नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विषय नै हाम्रा विषयका प्रमुख उद्देश्य हुनेछन् र त्यसलाई यहाँहरू सामु प्रस्तुत गर्नु हाम्रो कर्तव्य हो र त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिकाको राजस्वको अवस्था के छ, कर सङ्कलन कसरी भइरहेको छ, यसलाई विकास निर्माणमा कसरी लगाइन्छ, यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका राजस्व विभागका प्रमुख नूरनिधि न्यौपाने। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका देशको ठुलो र पुरानो नगरपालिका, आर्थिक रूपले पनि सबल सक्षम नगरपालिका, राजस्वको हिसाबमा हेर्ने हो भने एउटा प्रदेश सरकारसँग भन्दा बढी बजेट छ महानगरपालिकासँग, तर पनि महानगरपालिकाले सोचेअनुसार काम गर्न सकेन भन्ने गुनासोहरू यत्र तत्र सुनिन्छन्। यो गुनासो मात्रै हो अथवा काम गरेको नदेखिएको हो अथवा मान्छेले भन्नका लागि भनिदिएका हुन्, के होला?
बडो सेन्सिटिभ प्रश्नबाट हामी प्रवेश गऱ्यौँ। समष्टि महानगरको एउटा राजधानी, मुलुकको राजधानी, सङ्घीय राजधानी, नगरपालिकाहरूको पनि नगरपालिका, महानगरपालिका र काठमाडौँ महानगरपालिकाले उपत्यकालाई नै रिप्रेजेन्ट गर्नुपर्ने सन्दर्भमा नगरवासीहरूको अपेक्षा नगरपालिकाले स्थानीय सरकारका हैसियतले धेरै काम गर्नुपर्छ भन्ने छ। ती कामहरूमध्येको एउटा काम राजस्व सङ्कलन हो। राजस्व सङ्कलनको हिसाबले सम्पूर्ण 753 स्थानीय तह र यदाकदा प्रदेशका मन्त्रालयहरूभन्दा पनि काठमाडौँ महानगरपालिका एक्लै चाहिँ सक्षम देखिएको छ। त्यो हामीले गर्व गर्ने कुरा छ। यत्तिकै सक्षम अरू अरू सेक्टरमा पनि हामीले हुन सक्ने हो भने जनमानसमा हाम्रो इमेज धेरै नै सुध्रन्थ्यो। बेसिकल्ली नगरपालिका भनिसकेपछि हामीले सरसफाइमा ध्यान दिनुपर्छ।
हजुर।
सरसफाइको काम हामीले नगरवासीलाई मन छुने गरी गर्न सकेका छैनौँ। लगायत पूर्वाधारका केही कामहरू छन्। कम्तीमा काठमाडौँभित्रका बाटोहरू चिल्लो हुनुपर्छ भनेर यहाँका नगरवासीले अपेक्षा गरेका हुन्, न्यूनतम अपेक्षा। त्यो गर्न नसकेको हुँदा लगायत हामीले वातावरण चाहिँ प्रदूषणलाई न्यूनीकरण गर्ने सन्दर्भमा पर्याप्त ध्यान दिन नसक्नु हाम्रो एउटा कमजोरी भएको कारणले जनमानसमा केही मिडियाहरू मार्फत नगरपालिकाले कामै गरेन भनिदिएको अवस्था ठिक साँचो नै हो। तर पर्टिकुलर कामका कुराले सरसफाइ बाटो सफा गर्ने भने जस्तै राजस्व उठाउने कामको कुरा गर्नुहुन्छ भने म च्यालेन्ज गरेर भन्छु, केन्द्रीय सरकारको अर्थ मन्त्रालयको कुनै राजस्व विभागभन्दा काठमाडौँ महानगरपालिकाको विभाग कमजोर छैन। हामीले पर्याप्त रूपले राजस्व मोबिलाइज गरेका छौँ, परिचालन गरेका छौँ। वडा वडा कार्यालय, 32 वडा कार्यालयदेखि लिएर अन्य ठाउँ गएर 40 वटा काठमाडौँ महानगरभित्र चाहिँ स्रोत सङ्कलनको, कर सङ्कलनको केन्द्र हामीले विकास गरेका छौँ। त्यहाँ बस्नुहुने कर्मचारी साथीहरूले कर अधिकृतको अधिकार प्रयोग गर्नुहुन्छ। योभन्दा विकेन्द्रीकरणको कुनै नमुना छैन। हामीले गरेका सकारात्मक प्रयासहरू, कर सङ्कलनदेखि लिएर नगर व्यवस्थापनका सकारात्मक प्रयासहरू टाइम एन्ड अगेन केन्द्रीय मन्त्रालयले पनि अहिले म उदाहरणको लागि भन्छु, हामीले महानगर रिफर्म कार्यक्रम भनेर हामीले प्रशासनिक सुधारका केही एजेन्डाहरू 400-500 कामहरू चाहिँ हामीले विस्तृतीकरण गरेका थियौँ। त्यो मध्येको सरुवा मापदण्ड अहिले नेपाल सरकारले नगरपालिकाका कर्मचारीहरूलाई चक्रिय प्रणालीमा लैजाने भनेर चाहिँ सुरु गरिराखेको छ। अनि हामीले गरेका कामहरूलाई फिनिसिङ टच दिन नसक्नु एकातिर केही कमजोरीहरू रह्यो हो। त्यसमा पनि अलि मिहिनसँग हेर्ने हो भने हामी कता कता हामीभित्र हामी स्थानीय तहका कर्मचारीहरूलाई
स्थानीय तहका कर्मचारीलाई हेर्ने दृष्टिकोण फरक भयो, त्यसकारण अहिले यो द्वन्द्व जस्तो अवस्था भएको कारणले पनि समस्या छ भन्ने कुरा पनि उठ्छ नि।
त्यसमा धेरै हदसम्म सत्यता छ। हामी यहाँ 20औं वर्षदेखि यसैको लागि भनेर दत्तचित्त भएर अनुशासित भएर मरिमेटेर भनौँ न, मरिमेटेर काम गर्ने कर्मचारीहरूलाई 3 महिना 6 महिनाको लागि केन्द्रबाट यहाँ चाहिँ प्रमुख प्रशासनिक अधिकृत भएर आउनेहरूले बुझ्नै भ्याउनुहुन्न। बुझ्न चाहनुभयो भने पनि पहिलो कुरो बुझ्नै चाहनुहुन्न, उहाँ नेगेटिभ इम्प्रेसन लिएर आउनुहुन्छ र जाने बेलामा ए हामी त पहिला जस्तो होइन रहेछ नि त, यहाँ त धेरै व्यवस्थित रहेछ भनेर फर्किनुहुन्छ।
बुझ्दा बुझ्दै उहाँहरूको सरुवा हुन्छ।
जब पोजिटिभ हुनुहुन्छ फर्किनुहुन्छ, जब नेगेटिभ हुनुहुन्छ उहाँहरू यहाँ आइराख्नु भएको हुन्छ। उहाँहरूको कानुनका हिसाबले उहाँहरूले प्रत्यार्जन गरेको अधिकार प्रयोग गरेर हामीले काम गर्ने, नगरवासीलाई सेवा दिने भएको हुनाले त्यहाँ अलिकति केही ग्याप छ। त्यो ग्यापलाई सम्बोधन गर्न स्थानीय जनप्रतिनिधिहरूले सकारात्मक भूमिका खेल्नुपर्ने, त्यसमा पनि केही कमी कमजोरीहरू आएको देखिन्छ।
जस्तै अब यो जनप्रतिनिधिमूलक संस्था काठमाडौँ महानगरपालिका होइन, अब राजस्वका हिसाबले कुराकानी हामीले गर्दैछौँ। वार्षिक रूपमा जनतासँग कति जति कर उठ्ने गरेको छ?
यहाँले दुईटा कुरा अब अलि विस्तृत रूपले सोध्नुभयो जस्तो मैले पाएँ। कुल हाम्रो स्ट्रेन्थ के हो भन्ने कुरा एउटा प्रश्न छ। महानगरभित्रका सम्पूर्ण करदाताहरूले सकारात्मक हिसाबले नियमित कर तिर्दा कति कर तिर्नु पर्ने थियो होइन त, त्यो डेटाबेसको एब्सेन्समा हामी बोल्न सक्दैनौँ। अझ हामी अन्दाज अलिकति ट्रेन्ड एनालिसिस गरेर पछिल्लो 2-3 वर्ष 4 वर्षको ट्रेन्ड हेर्दा आगामी वर्ष यति होला भनेर हामीले बजेट प्रक्षेपण गर्ने गरेका छौँ।
हेरेर
त्यही बजेट प्रक्षेपण पनि हामी असाध्यै नजिक छौँ। केन्द्रीय सरकारको चाहिँ 70-80% राजस्व सङ्कलन भएको छ भने लकिली हामीले गत आर्थिक वर्षमा 92.3% अचिभ गऱ्यौँ। बजेटको 93% भनेको असाध्यै नजिक हो, त्यो असाध्यै सकारात्मक कुरा हो।
ठुलो उपलब्धि हो
वडा कार्यालयहरूमा चाहिँ विभिन्न 32 वडा कार्यालयमा अब चाहिँ रहेका कर्मचारीहरूको होइन मोटिभेसनदेखि लिएर चाहिँ कन्ट्रोल मेकानिजम डेभलप गर्न सकेका छैनौँ हामी। उहाँहरूलाई एकदम शिर ठाडो गरेर काम गर्ने व्यवस्था हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। तथापि 70-80% कर सङ्कलन बजेट आकलनको प्रक्षेपणको चाहिँ उपलब्धि 70-80% वडा कार्यालयबाट हुनु, केन्द्रबाट झन्डै झन्डै 100% हुनु, एग्रिगेटमा हामी 93%, 92 point something percent हामीले गरेको असाध्यै ठुलो सकारात्मक।
भनेको ठुलो उपलब्धि हो। यति धेरै राजस्व उठिरहँदाखेरि होइन, आम नागरिक विशेष गरी महानगरवासीहरूले विभिन्न शीर्षकमा कर तिर्नुहुन्छ होइन, कर तिरे अनुसारको सेवा पाइएन, त्यस कारण किन तिर्ने कर अब महानगरपालिकालाई? झन् अहिले स्थानीय तह आइसके पछाडि करका दायराहरू पनि फराकिलो भएका छन्, करमाथि कर, करमाथि कर भन्ने एउटा गुनासो पनि आइरहेको छ नि, त्यही हो
हजुर, हामीले कर व्यवस्थापन कर प्रशासनको हिसाबले विभिन्न दृष्टिकोणबाट चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। करदाताको पर्सपेक्टिभबाट हेर्ने हो भने मैले के पाउँछु भन्ने प्रश्न पनि छ। तथापि काठमाडौँको केसमा त्यो लागू हुँदैन कि जस्तो मलाई लाग्छ। केही सरकारले दिए पनि नदिए पनि कर तिर्नु कर्तव्य हो भन्ने नै मैले आम करदाताहरूको
धारणा छ भने
धारणा पाएको छु र त्यही अनुसार नै सायद 92.3% हामीले
जसरी राज्यलाई तिर्नुपर्ने महानगरबाट अहिले तिरे पनि तिर्नुपर्छ, पछि तिर्नु पऱ्यो नि, तिर्नुपर्ने छ भने किन अहिले नतिर्ने भन्ने आम नागरिकहरू महानगरवासीहरूको सोच छ।
पर्छ तिर्न तिर्ने एकदम। हामी राजधानीवासी हौँ, नगरपालिका मध्येको पनि रानो नगरपालिका हो यो भनेर नगरवासीहरूले खास गरेर करदाताहरूले चाहिँ हामीलाई असाध्यै सकारात्मक गर्नुभएको छ। आज हामीले कर्तव्य पुरा गऱ्यौँ भने भोलि हामीले अधिकारका कुरा पनि उठाउन सक्छौँ। कोष बलियो भएको थाहा छ उहाँहरूलाई। हामीसँग 5-7 अरब चाहिँ अहिले हामीसँग पैसा जम्मा भइसकेको छ। जम्मा भएको पैसा नियम पुर्याएर कानुन पुर्याएर यही क्षेत्रभित्र खर्च हुने हो, कुनै दिन त बन्छ, नगरकै विकासका लागि हो, यी कुनै दिन त बनिहाल्छ भन्ने आशमा हुनुहुन्छ उहाँहरू।
नगरवासीले तिरेको कर नगरकै विकासका लागि हो। उत्साहित यति धेरै हुनुहुन्छ नगरवासीहरू होइन
म असाध्यै सकारात्मक पाएको छु मैले।
राजस्व तिर्नेमा। यद्यपि महानगरपालिकासँग डाटाबेसमा काम गर्न सक्ने हो भने यहाँले सुरुवातमा भने जस्तै हामीले अनुमानमा काम गरेका छौँ, बजेट प्रक्षेपण गरेका छौँ, त्यो अनुसार पनि हामी करिब करिब 100% राजस्व सङ्कलन गर्न सक्षम भएका छौँ। अझ महानगरपालिकाले अहिले सङ्कलन गरेको राजस्वलाई अथवा विभिन्न शीर्षकहरू जुन जुन शीर्षकमा हामी राजस्वहरू लिने गर्छौँ, कहाँ कहाँ कति कुन व्यवसाय अथवा घर धनी अथवा चाहिँ भाडा छ भन्ने खालको अझै त्यसलाई डाटाबेसमा जान सक्ने भयो भने महानगरपालिकाको राजस्व त धेरै उठ्थ्यो होला नि होइन?
हो, यसमा खास गरेर सरकारको हैसियतबाट अहिलेको विद्यमान संविधानले परिकल्पना गरेको तीन तहको सरकार, तीन तहको सरकार सह अस्तित्व, सहकार्य र समन्वयको सम्बन्धको हुनेछ भनेर संविधानमा उल्लेख भएको छ। स्थानीय सरकारले प्रदेश सरकारलाई के गर्ने भन्ने कुरा सहकार्य सह अस्तित्वको हैसियतले समन्वय गर्नुपर्ने कुरा, केन्द्र सरकारले प्रदेश र स्थानीय तहलाई गर्नुपर्ने कुराहरूमा धेरै ल्याकिङ भएको मैले पाइरहेको छु। ती कुराहरू पनि पुरा गर्दै अनि यहाँले भने जस्तो डाटाबेस कम्प्लिट कम्प्रिहेन्सिभ डाटाबेस बनाएर हामीले चाहिँ कर प्रशासन गर्न अगाडि बढ्ने हो भने काठमाडौँ महानगरपालिकाको लागि कहिले पनि पैसाको दुःख हुँदैन, कुनै पनि मेगा प्रोजेक्टको लागि पैसाको दुःख हुने जस्तो मैले देख्दिनँ।
हामी सक्षम छौँ तर पनि महानगरपालिका आफै सक्षम छ, करको दायरा पनि धेरै छन्, राजस्व सङ्कलनका लागि पनि महानगरपालिकाले 100% सफलता हासिल गरेको छ।
असाध्यै।
यहाँ बसोबास गर्ने महानगरवासी पनि आफूले तिरेको करले महानगर बन्छ भन्ने हिसाबले कर तिर्नु भएको छ होइन, लालायत हुन्छ कहिले तिरौँ कर भन्ने खालको माहौल महानगरवासीको छ। तैपनि महानगरपालिकालाई हेर्ने दृष्टिकोण प्रदेश सरकार वा सङ्घ सरकारले विकास निर्माण, जब महानगरवासीले कर तिर्छ त्यो कर मेरै लागि हो भन्ने हिसाबले विकास निर्माण देखिनुपर्ने थियो होइन। कतिपय विकास निर्माण महानगरवासीसँग प्रत्यक्ष सरोकार राख्ने विकास चाहिँ सङ्घ सरकार वा प्रदेश सरकारका कारण पनि समस्या आएका छन्, राजस्वले मात्र होइन भन्ने कुरा पनि आउँछन्। त्यस्तै भइरहेका हो अथवा चाहिँ के हो त यो?
उहाँहरूको अब ब्लेम नै लगाउने त हाम्रो हैसियत भएन। स्थानीय तहको स्थानीय सरकार र प्रदेश सरकार, सङ्घीय सरकार सह अस्तित्व र सहकारिता समन्वयको कुरा गर्ने हो भने पनि कमी कमजोरीहरू छन् पक्कै, तर उहाँहरूको दृष्टिकोणमै कहीँ चाहिँ खोट छ। स्थानीय तह भनेको हामीले डोमिनेट गर्नै पाउनुपर्छ, डोमिनेटै गर्नुपर्छ भन्ने खालको व्यवहार यदा कदा देखिँदाखेरि हामीले जुन उत्साहपूर्वक काम गर्न सक्थ्यौँ त्यो पनि नगरेको अवस्था छ। जबकि यहाँलाई अब सङ्घीय राजधानीको हैसियतले महानगर ऐन हामीले धेरै पहिलादेखि माग गरिआएकै हौँ। त्यस हिसाबले राजधानी सुध्रिँदाखेरि आधा मुलुक सुध्रिएको हुन्छ पनि भन्ने गरेको पाइन्छ यदा कदा। त्यसो भए खोइ त यहाँको लागि विशेष चाडो
आधा मुलुक सुधार्नको लागि
खोइ त ध्यान पुगेको होइन। एकजना कर्मचारी आउनुहुन्छ यहाँ, विभिन्न चाहिँ आफ्नो इन्ट्रेस्टहरू होइन अगाडि सार्नुहुन्छ। हामी 20 वर्षदेखि काम गरेका कर्मचारीहरूलाई होइन व्यवहार अव्यवहार होइन दुर्व्यवहार अथवा चाहिँ नेगेटिभ मोटिभेसन अथवा चाहिँ फ्रस्ट्रेसन आउने खालका यदा कदा प्रयासहरू हुन्छन्। त्यसले गर्दा हाम्रो उत्साह शिथिल हुन्छ।
कति छ महानगरपालिकाको वार्षिक बजेट?
अहिले हामी हाराहारी 15 अरबको उसमा छौँ। गत वर्ष पनि झन्डै 12 अरब समथिङको हामीले गरेको थियौँ। त्यसको चाहिँ 50% जति हाम्रो आन्तरिक स्रोतबाट हुन्छ भने अन्य प्रदेश लगायत सङ्घीय सरकारको अनुदानहरू पनि हामीले प्राप्त गर्छौँ। झन्डै झन्डै 52%को चाहिँ आन्तरिक स्रोतको हाम्रो टार्गेटमा हामीले चाहिँ 92.3 समथिङ पर्सेन्ट चाहिँ हामीले अचिभ गरेका छौँ।
यति कुराकानी गरिरहँदा चाहिँ 15 अरब भनेको ठुलो ठुलो रकम हो होइन। यहाँहरूले विकास निर्माण लगायत जनताका सुरक्षाका कुराहरू छन्, सामाजिक सुरक्षाका कुराहरू छन्, धेरै कुराहरू महानगरपालिकाले आफैले हेर्नुपर्ने अवस्था छ कतिपय अवस्थामा होइन।
शिक्षादेखि लिएर
मुलुकको राजधानी जेठो नगरपालिका, यो नगरपालिकाले गरेका कतिपय काम हेरेर अन्य नगरपालिकाले सिको गर्दै आइरहने अवस्था पनि छ।
बिल्कुल बिल्कुल
एक हिसाबले पनि शिक्षकका रूपमा पनि महानगरपालिकाले भूमिका खेल्नुपर्ने छ।
हो
यो अवस्थामा महानगरपालिकाले खर्च गर्ने तौर तरिका अथवा चाहिँ यसका चाहिँ मापदण्डहरू त छन्, कति प्रतिशत भारित प्रगति चाहिँ भएको पाउनुहुन्छ विकास निर्माणमा अथवा चाहिँ योजनामा चाहिँ खर्चका हिसाबले?
हो हो। अब त्यो हामीले बजेट तथा कार्यक्रम हाम्रो नगरसभाबाट सार्वजनिक गरेको बजेट तथा कार्यक्रमहरूलाई त्यसबाट त्यसको तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने हामी 40-50% भन्दा बढी उपलब्धि भएको देखिँदैन। खर्च गर्ने क्षमता हाम्रो अलिकति कम छ, खर्च गर्ने क्षमता पनि कम छ, खर्च गर्ने कानुनहरू पनि महानगरको लागि त्यति फ्रेन्डली छैन,
जति कानुन हुनुपर्थ्यो त्यो कानुन पनि अभाव छ।
फ्रेन्डली छैन भनौँ न। सहज हिसाब विकास निर्माणका कुराहरूमा कानुन र मुद्दामा अल्झिएर हामीले कयौँ मेगा प्रोजेक्टहरू गुमाइरहेको हामीले अप्ठ्यारो महसुस गरिरहेको हुनाले रानी पोखरी बनाउनेदेखि लिएर होइन धरहरा भत्किएपछि धरहरा बनाउने कुरामा हामीले आफ्नो जुन प्रयास गऱ्यौँ, कानुनका कयौँ प्रावधानहरू नगर व्यवस्थापनसँग फ्रेन्डली नभएको कारणले र त्यसमा पनि सुझाव दिने, नियन्त्रण गर्ने केन्द्रीय सरकारको दृष्टिकोण चाहिँ अलिकति पूर्वाग्रही हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दा हामीले काम गर्न नपाएको कारणले खर्च गर्ने क्षमता सङ्घीय प्रदेश
सङ्घ सरकारले विशेष गरी स्थानीय तहलाई काम गर्न अथवा चाहिँ प्रदेश सरकार सङ्घ सरकारले चाहिँ सकेसम्म स्थानीय तहले काम गरेर देखिन्छ भन्ने खालको अहिले यहाँले भने जस्तै धेरै बाहिर जनगुनासो पनि आउँछ। सङ्घ सरकारले सबै अधिकार चाहिँ संविधानले दिए पनि त्यो अधिकार आफ्नैमा होस्, आफैले काम गरेको देखाउन पाऊँ भन्ने खालको सोच हिजोको जुन विकेन्द्रीकरण हुनुपर्ने थियो अहिले संहिता विकेन्द्रीकरण अन्तर्गतकै मानौँ यसलाई मान्यो भने उहाँ चाहिँ हिजो केन्द्रीकृत अधिकार आफैमा निहित गर्न खोज्नुहुन्छ, त्यसकारण स्थानीय तहले गर्ने कामहरू चाहिँ समस्यामा परेको छ भन्ने कुराहरू बाहिर पनि सुनिन्छन्।
विश्वास गर्न सके जस्तो मैले चाहिँ देख्दिनँ। एटलिस्ट काठमाडौँ महानगरपालिकाको जनशक्तिलाई सङ्घीय सिंहदरबारभित्र बस्ने महामानवहरूले विश्वास गरेको वातावरण भइदिएको भए योभन्दा अर्कै रिजल्ट आइसकेको हुन्थ्यो। अब फेरि पनि हामी आशावादी छौँ। अब त कम्तीमा हाम्रो काम गर्ने क्षमता उहाँहरूले बुझ्नुभएको छ, प्रमाणित नै भइसकेको छ भने अब बिस्तारै व्यवहारमा चेन्ज, जुन कुरा कागजमा कानुनमा आएको छ त्यो कुरो व्यवहारमा आउने मात्रै,
व्यवहारमा लागू गर्न देऊ भन्ने माग मात्रै हो, अरू त छैन।
बस बस।
महानगरपालिकासँग करिब करिब 2000को सङ्ख्यामा कर्मचारी छन् होइन, जनशक्ति अभाव त होइन महानगरपालिकालाई।
जनशक्ति नै अभाव, यता कता प्राविधिक कर्मचारीको चाहिँ अपुग भएको वडा कार्यालयबाट पनि आएको छ। प्रशासनिक कर्मचारीहरू हामी पर्याप्त नै छौँ।
तर सङ्घ केन्द्रले प्रशासनिक कर्मचारी थपिरहेको अवस्था देखिन्छ।
त्यही त, प्रशासनिक कर्मचारी मात्रै थपिएको छ, त्यो पनि 57-58 वर्ष पुगेका, 57 वर्ष 3 महिना लागेका कर्मचारी महानगर बनाउन आउनुभएको होला र
घर जाने बेलामा, रिटायर हुने बेलामा
बेलामा सेल्टर खोज्न आउनुभयो जसरी उहाँको ऊर्जा, उहाँको क्षमता त अब 3 महिना 6 महिनाको लागि त महानगरले पाउनेवाला छैन,
भनेपछि कर्मचारी समायोजनमा पनि ल यसलाई अब जाने बेला भयो, ठिकै छ, त्यहाँ गएर 2-4 महिना रेस्ट गरोस् भन्ने हिसाबले पठाएको अनुभूति
सायद त्यस्तै लाग्छ, त्यही नै होला। होइन भने कोही 35 वर्षको उपसचिवले यहाँ काठमाडौँ महानगरपालिका बनाउँछु भनेर समाजको लागि निवेदन किन दिनु भएन? 22 वर्षको शाखा अधिकृत किन यहाँ इन्ट्रेस्टेड हुनु भएन? होइन, उहाँहरू यहाँ राजधानी बनाउनको लागि कमिटमेन्ट जस्तो मलाई लाग्दैन। घर
समायोजनको भरेको फर्मले नि त्यो स्पष्ट गरिसकेको छ, छर्लङ्ग छ।
सङ्केत त्यही गर्छ।
अब महानगरपालिकासँग यति धेरै स्रोत साधन सबै कुराले परिपूर्ण छ होइन, अधिकारमा कहीँ कहीँ अङ्कुश लाउने काम सङ्घले गर्यो, त्यो भन्यो भने सुहाउँछ कि सुहाउँदैन? अरू कुरालाई मात्रै भन्यो कि राजस्वमा पनि भनौँ यसलाई?
कर राजस्वमै त्यस्ता कुराहरू छन्। संविधानले स्थानीय तहलाई एकल अधिकार दिएको बहाल कर एकल अधिकार संविधानसँग नबाजिने गरी कानुन बनाएर लागू गर्न सक्ने भन्ने संविधानमा व्यवस्था छ।
तर हिजो अर्थ मन्त्रालयले त्यो पनि लिइरह्यो केही समय।
अर्थ मन्त्रालयले आयकर ऐनको फलानु दफा परिमार्जन गरेर बहाल कर उठाइरहेको छ। के गरेको त यो? स्थानीय तहलाई सफल समृद्ध बनाउन खोजेको हो भने हामीले किन बुझेनौँ त्यो कुरा? होइन भने संविधानमा एकल अधिकार तोकिसकेपछि त आर्थिक ऐन र राजस्व ऐन स्थानीय तहले बनाइसकेपछि त सकियो नि त त्यो कुरा सम्पूर्ण रूपले स्थानीय तहले उठाउँछ।
राजस्व यदि अर्थ मन्त्रालयले जुन एउटा चाहिँ नखेल्ने यो यस्तो खालको भूमिका नखेल्ने हो भने महानगर मात्रै होइन, स्थानीय तह सबै स्थानीय तहले राम्रो राजस्व सङ्कलन गरेर विकास निर्माण गर्न सक्ने अवस्था थियो। त्यसो भए
अवश्य अवश्य त्यसमा प्रश्न भनौँ न गरिराख्नुपर्ने अथवा चाहिँ दुविधा हुनुपर्ने केही पनि छैन। नगरवासी संसारका सबै स्थानीय तह, संसारका अरू विकसित देशका अन्य स्थानीय तहहरू, नगरपालिका, municipality, municipal corporation, municipal government जे जे भनिए पनि आखिर त ग्रासरुटबाट पब्लिकले तिरेको कर व्यवस्थापन गर्ने न हो सरकारले। अनि त्यसको पब्लिकहरूको नजिकको सरकार भएर काम गर्ने त सप्ठ्यारो अप्ठ्यारो बसेर काम गर्ने त त्यही नै नगरपालिका गाउँपालिका त हुन्, त्यही हो।
जसले उठायो जाने त त्यहीँ हो।
अनि तिनीहरूले भन्दा सम्भव सफल ढङ्गबाट फ्रेन्डली वातावरणबाट कर उठाउन सक्ने त अरू कोही पनि हुनै सक्दैन। यो त अन्तर्राष्ट्रिय लेभलबाटै प्रमाणित भएको कुरा हो, यसमा प्रश्न गरिराख्न आवश्यकै छैन।
तर पनि स्थानीय तहले जसरी यहाँले भनेअनुसार नै सहज रूपमा कसले कहाँ के काम गरेको छ, उसले कति कर तिर्छ भन्ने त स्थानीय जनप्रतिनिधिलाई थाहा हुन्छ, स्थानीय तहमा काम गर्ने कर्मचारीलाई थाहा हुन्छ होइन।
कर्मचारीलाई थाहा हुन्छ। हो,
यति हुँदै पनि सङ्घ सरकार मातहतका रहेका अन्तर्राष्ट्रिय विभाग लगायतले स्थानीय तहलाई भाडा कर लगायतका करहरू असुल उपर गर्न दियो भने आफ्नो कर चाहिँ कम देखिने भयो, अर्थ सङ्कलन कम देखिने भयो, त्यसकारण स्थानीय तहलाई दिनुपर्ने अधिकार आफूले लिएको भन्यो भने अन्याय हुन्छ कि हुँदैन?
केही ठुला करदाताका कार्यालयहरू पनि हामीले भिजिट गऱ्यौँ। त्यो बहाल करको बुझाइ किन के भएको यो संविधानसँग बाजिने गरी केन्द्रीय सरकारले किन व्यवहार गर्नु पर्यो भन्ने हिसाबले हामीले बुझ्न जाँदाखेरि उहाँहरूको चाहिँ यो इन्सेन्टिभ बेस्ड प्याकेज हुँदो रहेछ। वार्षिक लक्ष्य यति मिट गरेमा कर्मचारीले पनि केही इन्सेन्टिभ पाउने, सायद त्यससँग जोडिएर पनि आएको हो, कता कति हुनसक्छ। अर्को कुरा चाहिँ अब आयकर अन्तर्गत अब त्यहाँ अलिकति केही क्ल्यारिफिकेसन पनि आवश्यक छ।
बहाल लगाएर प्राप्त गरेको आयकर ऐन त केन्द्र सङ्घीय सरकारको अधिकारभित्रको कुरो हो। आयकर भनेर आयकर 25 to 35% लिन सकिने आयकर भनेर लिएका कुराहरूलाई चाहिँ आयकर ऐन अन्तर्गत आयकर भनिने बहाल कर भए पनि केन्द्र सरकारले लिन सक्ने भन्ने कानुन अलिकति प्रष्ट गर्नुपर्ने थियो। त्यो कानुन प्रष्ट गर्ने कुरामा हामी कहीँ चुक्यौँ, केन्द्रीय सरकारले स्थानीय तहलाई ब्रिफिङ गर्न सकेन। संविधानमा चाहिँ एकल अधिकार भनिदियो। एकल अधिकार भनिसकेपछि त सोध्नुपर्ने आवश्यक दिएको अधिकार
संविधानले दिएको अधिकार, त्योभन्दा पछाडि बनेका नियम विनियमले त्यो अर्थ राख्दैन। सर्वोच्च कानुन संविधान
हो। संविधानसँग बाजिएको हदसम्म कुनै पनि कानुन बदरभागी हुन्छ
भनेपछि स्थानीय तहमा जसरी बजेट यति सङ्कलन गर्न सक्यौँ भने यति चाहिँ कर्मचारीका हितका लागि अथवा चाहिँ उसलाई प्रोत्साहन स्वरूप दिने कुराहरू माथि सङ्घ सरकारले यदि स्थानीय तहलाई अधिकार सम्पूर्ण दियो, कर सङ्कलन त्यति गर्न दियो भने त्यो रकम त उठ्ने भएन।
रहेछ।
अहिले मैले प्रश्न गरेँ जस्तै, त्यसकारण त्यो अधिकार चाहिँ आफैले भने प्रगति पनि धेरै देखिने, अर्थ सङ्कलन पनि धेरै देखिने र कर्मचारीले पनि फाइदा हुने कारणले कर्मचारी तन्त्रबाट यो खालको चाहिँ आयो भन्यो भने अन्याय हुन्छ कि ठिकै होला जस्तो लाग्छ?
अब केही चाहिँ त्यस्तै केही भइरहेको छ, कसैलाई पिन पोइन्ट गरेर फलानाकै कारण त कसरी भन्नु। अर्को पनि एउटा पक्ष छ, प्रदेश सरकारले कानुन बनाएर स्थानीय तहले कर उठाउने केही करहरू छन्। मनोरञ्जन कर, मनोरञ्जन करमा क्यासिनो लगायतका डान्स बार, रात्रिकालीन व्यवसायहरूमा चाहिँ जहाँ प्रवेश शुल्क लिइँदैन, जस्तै क्यासिनो खेल्न आउने विदेशी पाहुनासँग प्रवेश शुल्क लिइने गरिँदैन, उहाँहरूसँग प्रवेश शुल्कको 5% कर लिनु भन्ने कानुन बनेको छ। हेर्नुहोस् है, असाध्यै अव्यवहारिक।
जहाँ प्रवेश शुल्कै छैन।
र डान्स बारमा दोहोरीमा जाने ग्राहकहरूले प्रवेश शुल्क 50 रुपियाँ टिकट काटेर भित्र छिर्नुहोस् भन्ने कुराहरू त्यति सान्दर्भिक हुँदैन भन्नुहुन्छ व्यवसायीहरू। अब त्यहाँ कसरी मनोरञ्जन कर उठाउने? कम्तीमा त्यो कानुन बन्ने बेलामा हामीसँग पनि कन्सल्ट गरिदिएको भए त यो अप्ठ्यारो आउँछ है।
अनि परिस्थिति के हो, अवस्था के हो, कहाँ प्रवेश गर्दैछ भन्ने कुरा पनि जुन नीति बनाउनेलाई तयार गरिएन।
बुझिएकै छैन गरिन भनेपछि त्यहाँनिर पक्कै यसले के प्रमाणित गर्यो भने स्थानीय तहमै बसेर गर्ने काम गर्ने कर्मचारीहरू र प्रदेशमा कानुन बनाउने कर्मचारीहरू, जनप्रतिनिधिहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, सङ्घीय सरकारको कानुन बनाउने निकायमा बसेका तत्त पदसँग सम्बन्धित कर्मचारीहरूको बिचमा आवश्यक समन्वय नै छैन।
अब यहाँलाई मैले एउटा प्रश्न गरेँ, अहिले महानगरपालिकाको राजस्व विभागको प्रमुखको हैसियतले होइन कि यदि यहाँ एउटा नागरिक भएर सोच्ने हो भने नागरिकहरूले त्यही सोचिरहनु भएको छ, स्थानीय तहले अथवा स्थानीय सरकारले कर अत्यधिक असुल्यो भन्ने एउटा उहाँहरूलाई ठुलो चिन्ता छ होइन?
हजुर हो,
यहाँ अहिले अलिकति आम नागरिक भएर सोच्ने भने के महानगरपालिका अथवा स्थानीय तहहरूले जुन राजस्व सङ्कलन भइरहेको छ, विभिन्न कुरामा कर लिइरहनु भएको छ, त्यो जायज जस्तो लाग्छ अथवा चाहिँ के हो, यो जनतासँग एउटा भ्रम छ?
म बुझेँ। करदाताहरूमा कत्रो ठुलो प्यासेन्स, कति सहन शक्ति उहाँहरूमा। झन्डै झन्डै 15-17 थरीका करहरू तिर्नुपर्ने हुन्छ एउटा करदाताले, एउटा व्यवसाय, एउटा चाहिँ होइन आर्थिक कारोबार गरे बापत। 5-7 थरी स्थानीय तहलाई, अरू 2-3 थरी प्रदेशलाई, अरू 5-7 थरी केन्द्र सरकारलाई। कुन कुन कर कहाँ कहाँ गएर कहिले कहिले कति कति तिर्ने भन्ने पनि डायरी मेन्टेन गर्नुपर्ने अवस्था छ। ती कुराहरूलाई वान विन्डो सिस्टम गरिदियो भने असाध्यै राम्रो हुन्थ्यो। जस्तै इन्डियाले त्यो GST लागू गरेको छ, त्यो पनि केही हदसम्म प्रभावकारी नै देखिन्छ। भनेपछि करदाताको पर्सपेक्टिभबाट कर तिर्ने, राज्यको लागि कर तिर्ने करदाताहरूलाई पनि डायरी मेन्टेन गरेर चाहिँ कुन मितिमा कहाँ गएर कसरी कर तिर्ने भनेर चाहिँ सोच्नुपर्ने बाध्य गराएको हुँदा यो चाहिँ सिधै नगरवासीहरूले अथवा करदाताहरूले किन अवज्ञा नगरेका हुन् सरकारको भन्ने जस्तो म त अचम्मित हुन्छु। तर म सल्युट गर्छु उहाँहरूको धैर्य, उहाँहरूको प्यासेन्स, उहाँहरूको रेडिनेसलाई।
नेपाली नागरिकहरू,
उहाँहरू राज्यप्रति असाध्यै सकारात्मक, जे जे भने पनि ठिक छ भनेर कर तिरिरहेको जस्तो मैले देख्छु।
हामी नेपाली हसप्रसादमा छौँ राज्यको लागि
असाध्यै नै चाहिने भन्दा बढी नै सकारात्मक।
यो कर तिर ठिकै छ, हामी तिर्छौँ, यो कर तिर
यो कर तिर्छौँ। यही एउटै शीर्षकको कर कतिपय स्थानीय सरकारलाई तिर्नुपर्नेछ, कतिपय केन्द्र सरकारलाई तिर्नुपर्नेछ, कतिपय प्रदेशलाई तिर्नुपर्नेछ। उहाँहरू झोला बोकेर तिर्दै तिर्दै हिँडिराख्नुहुन्छ।
जसो जसो भने त्यसै त्यसै गर्नुपर्ने अवस्था छ। अब यो तरिकाले हामीले आम नागरिक महानगरपालिकालाई मात्रै इन्डिकेट नगरिकन समग्र स्थानीय तहलाई हेर्ने हो भने कहिलेसम्म सहने होला आम नागरिकहरूले?
म एउटा नागरिक भएर सोच्ने हो भने अथवा यहाँ एउटा नागरिक भएर सोच्ने हो भने त्यो अति अत्याचार भयो भनेर जुन बाहिर गुनासो आइरहेको छ, एउटा कन्ट्रोल गर्ने अथवा नागरिकले यहाँले भने जस्तै एकद्वार प्रणाली भएर एउटा मात्र ठाउँमा तिर्ने, बरु कति तिर्नुपर्ने हो, 2 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ कति तिर्नुपर्ने, तर एक ठाउँमा चाहिँ तिर्ने व्यवस्था आउन सक्ला कि नसक्ला? त्यो भइदियो भने नागरिकलाई पनि सहज कर तिर्नको लागि, राज्यलाई पनि कर सङ्कलन गर्नको लागि सहज।
यसलाई म चाहिँ के भन्न चाहन्छु भने भण्डारीजी, यो अत्याचार यसो भन्नुभन्दा पनि कर प्रशासनमा हामीले धेरै नै गहिरिएर गम्भीर भएर सोच्नुपर्ने बेला आइसकेको छ। ट्याक्स पेयर्स फ्रेन्डली कसरी बनाउने भन्ने त्यो दृष्टिकोण हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ भने हामी कुनै दिन अप्ठ्यारोमा, दुर्दशामा फस्न सक्छौँ।
कर रहर हुनुपर्ने त्यो डर भइरह्यो, तर विदेशमा हेऱ्यो भने कर रहर छ, मेरो भोलिको सामाजिक सुरक्षाको लागि म अहिलेदेखि राज्यलाई कर तिर्छु भनेर जति कमाउँछ त्यसको राज्यले तोके अनुसार कर रहर गरी गरी तिर्न जान्छ।
डर त्रासै। रहर छ। राष्ट्र सेवक कर्मचारीको लागि करदाता अन्नदाता हुन्। अन्नदाताप्रति कस्तो व्यवहार गर्नुपर्छ कम्तीमा त्यो त सोच्नुपर्छ।
नेपालमा भएको छ?
भएको भए त यस्तो प्रसङ्ग यो परिस्थिति आउँदैन थियो, सायद एकदमै कम भएको होला, भएको भए पनि नगण्य भएको होला।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाको समग्र राजस्व सङ्कलन र ती सङ्कलित राजस्व विकास निर्माणमा कसरी काम भएका छन् र कसरी गरिएका छन् भन्ने विषय कोट्याउने प्रयास गऱ्यौँ र समग्र स्थानीय तहमा कर बढेको हो कि जनताको आक्रोश पनि बढिरहेको छ, यो सन्दर्भ कोट्याउने प्रयास गऱ्यौँ र यसलाई समाधानका विकल्पहरू पनि सम्भावना छन् भन्ने विषय पनि चर्चा गर्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।